परमेश्वरलाई धन्यवाद होस्। हेलो, परमेश्वरलाई धन्यवाद होस्। र यतिखेर हामी परमेश्वरलाई धन्यवाद होस्। र हामी यतिखेर स्वर्गीय खड्ग बहादुर लम्जेलज्यूको पार्थिव शरीरलाई समाधिस्थ गर्न गइरहेका छौँ। परमेश्वरको वचन बाइबल धर्मशास्त्र दोस्रो तिमोथी 4:6, 7, 8 म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन गर्नेहरू सबैलाई दिनुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। यहाँ परमेश्वरको
ज्योति गयो।
प्राविधिक गडबडी भएको हुनाले मेरो स्वर पनि ठुलै छ, यहाँहरू सबैले सुनिरहनु भएको होला। हामी एकछिन शान्त रहनेछौँ। 5 मिनट म यहाँहरूलाई केही कुराहरू बताउनेछु। र यहाँ हामीले परमेश्वरको वचन हेरेका छौँ, सुनेका छौँ। कृपया गरेर शान्त एकछिन 5 मिनट शान्त बसिदिनु होला। यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। स्वर्गीय खड्ग बहादुर लम्जेलज्यू उहाँले करिबन करिबन 36 वर्ष चाहिँ अगाडि विश्वास गर्नुभयो र 36 वर्षसम्म त्यो पहाड भोजपुरको चाहिँ त्यो विकट ठाउँमा उहाँले विश्वास गर्नुभयो र त्यहाँ विश्वास गरे वापत धेरै उहाँहरूले त्यो चाहिँ त्यतिखेर त्यहाँका समुदाय त्यहाँ कतिचोटि नबुझ्दाखेरि अनि धेरै दुःखहरू, कष्टहरू, अवहेलनाहरू, घृणाहरू चाहिँ नि भोग्न पर्यो। तर पनि उहाँले आफ्नो विश्वासको दौडलाई उहाँले कायम राख्नुभयो र उहाँले आफ्नो विश्वासको दौडलाई उहाँले हिजो सिद्ध्याउनु भएको छ अनि उहाँले विश्वासलाई बचाइराख्नु भएको छ। अनि हामीले याद गर्नुपर्ने कुरा, ख्रीष्ट येशूमा विश्वास गर्नेहरू हामी जतिजनाले विश्वासलाई कायम गरेर विश्वासी जीवनमा हामी प्रभुको घरमा जान्छौँ भनेदेखि हाम्रो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ। एक दिन परमेश्वर प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुनेछ अनि यो नाशवान शरीरले महिमित रूप धारण गर्नेछ अनि यो चिहानले रोक्न अनि छेक्न सक्ने छैन। उहाँको पुनरुत्थान महिमित रूपमा हुनेछ अनि उहाँलाई हामी सबै एक दिन बादलमा भेट्नेछौँ। यही पुनरुत्थानको जीवनको सन्देश नै क्रिस्चियन जीवनको मूल सन्देश हो। क्रिस्चियन जीवनको मूल सन्देश भनेको नै अनन्त जीवन हो, अमरत्व जीवन हो। अमरत्व जीवन दिनको निम्ति येशू ख्रीष्ट यस धरतीमा आजभन्दा 2025 वर्ष अगाडि कन्या मरियमदेखि जन्म लिनुभयो अनि उहाँ 33 वर्षको उमेरमा क्रुसमा मानव जातिको निम्ति उहाँ बलिदान हुनुभयो। मानिसको पाप र मानिसको अधर्म पशु र पन्छीको रगतले हरण नहुने भएको हुनाले, स्वयं मानिसको रगतको आवश्यकता पर्ने भएको हुनाले परमेश्वर मानिसको रूपमा देहधारी हुनुभयो अनि उहाँ क्रुसमा, येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो अनि उहाँ हाम्रो पाप र अधर्मको निम्ति उहाँ क्रुसमा बलिदान भएर उहाँले हाम्रा सबै पाप र अधर्मबाट उद्धार मुक्ति दिनुभएको छ। अनि उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय भएर उहाँ बौरी उठ्नुभयो, जी उठ्नुभयो। अनि त्यही जीवाईको शक्ति केवल येशू ख्रीष्टको वचनमा छ। दाजुभाइ दिदीबहिनीहरू, हामी जतिजनाले विश्वास गरेका छौँ त्यो आशा हाम्रो जीवनमा रहेको छ। अनि हामीले पनि खड्ग बहादुर लम्जेलज्यू जस्तै विश्वासलाई बचाइराख्ने, जस्तो सुकै सङ्कटहरू आइपर्दा, जस्तो सुकै अप्ठ्यारा चुनौतीहरू आउँदा पनि हामीले ख्रीष्ट येशूमा गरेको विश्वासलाई जबसम्म हामी बचाइराख्दछौँ जीवनको अन्तिम घडीसम्म हाम्रो निम्ति चाहिँ एउटा इनाम छ, धार्मिकताको मुकुट। अनि त्यो धार्मिकताको मुकुटको भागीदार भएर स्वर्गीय खड्ग बहादुर लम्जेलज्यूले यस धरतीमा उहाँले जिउनु भयो अनि उहाँले हिजो दौड समापन गर्नुभएको छ। दाजुभाइ दिदीबहिनीहरू, जतिजनाले तपाईँले विश्वास गर्नुभएको छैन, आज यो समय तपाईँलाई आफ्नो जीवनको मूल्याङ्कन गर्ने, आफ्नो जीवनको बारेमा तपाईँले सोच्ने बेला छ कि हामी सबैजना एक दिन यसरी नै जानेछौँ। मृत्यु सबै मानिसको जीवनको भाग हो, तर मर्नुभन्दा अगाडि तपाईँले मरेपछि मेरो आत्मा कहाँ जान्छ भन्ने कुरा आज तपाईँले सुत्नुभन्दा अगाडि आफैले आफ्नो आत्मालाई सोध्नुहोस् कि म मरेपछि मेरो आत्मा कहाँ जान्छ। म यो निश्चित छु तपाईँहरूसँग त्यसको जवाब छैन, तर जवाब चाहिँ येशू ख्रीष्टले दिनुभएको छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही परमेश्वर कहाँ पुग्न सक्दैन। नर्कबाट जीवन दिनुहुने एकमात्र येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले अनन्त जीवन प्राप्त गर्नुहुनेछ। म यहाँलाई यही अनुरोध गर्दै अब हामी स्वर्गीय खड्गबहादुर लम्जेलज्यूको पार्थिव शरीरलाई यस माटोमा, माटोको शरीर, बाइबलले भन्छ माटोको शरीर माटैमा चाहिँ मिल्न पर्दछ। र म यो समाधि उहाँको पार्थिव शरीर होइन एकपटक सबै परिवारलाई हेर्नको निम्ति म अनुरोध गर्दछु। अनि उहाँले हेरिसके पश्चात चाहिँ हामी उहाँको पार्थिव शरीरलाई हामी समाधिस्थ गर्नेछौँ यस स्थानमा। म फेरि पुनः यहाँहरूलाई यही अनुरोध गर्दछु कि ख्रीष्ट येशूमा विश्वास गर्नु भनेको यो चाहिँ धर्म परिवर्तन होइन, तर यो जीवन परिवर्तन हो। नाशवान शरीरबाट अमरत्व धारण गर्नु हो। अमरत्व जीवन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि प्राप्त गर्नुहोस्। मेरो यही नै सबैलाई अनुरोध छ। म अन्त्यमा यही कुराहरू भन्दै स्वर्गीय खड्गबहादुर लम्जेलज्यूको परिवार जो जतिजनाले उहाँको अन्तिम उहाँको मुहार है, उहाँको पार्थिव शरीर, उहाँको मुहार हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हेर्नुहोस्। र म जवान भाइहरूलाई उहाँहरूले हेरिसकेपछि चाहिँ यो पार्थिव शरीर बक्स चाहिँ म त्यहाँ अगाडि लगिदिन म तयारी हुन म अनुरोध गर्दछु। म अनुरोध गर्दछु, अघि पनि मैले अनुरोध गरेको छु कि यहाँहरूको निम्ति अगाडि खाजा हाम्रो खड्गबहादुर लम्जेलज्यू परिवार, हाम्रो पास्टर गजेन्द्र लम्जेलज्यू परिवारले खाजाको व्यवस्था गर्नुभएको छ। खाजा लिएर गइदिनु हुन म अनुरोध गर्दछु, सबैलाई सबिनय म अनुरोध गर्दछु। र पर्सिको दिन 2 बजे उहाँको वासस्थान नमुना चोकमा सान्त्वना सङ्गतिको समापन गरिने भएको हुनाले सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक सहभागी भइदिनको निम्ति सबिनय यहाँलाई अनुरोध गर्दछु। धरान वडा नम्बर 15 नमुना चोक, काठे पुल जाने त्यो चोकदेखि तल्लोपट्टि र हाम्रो मण्डलीको आमा सङ्गतिको अध्यक्ष सुश्री शोभा लम्जेलज्यू जहाँ उहाँ बस्नुहुन्थ्यो त्यही नै गरिने भएको हुनाले सबैलाई म अनुरोध गर्दछु। र हाम्रो मण्डली परिवारलाई म यो अनुरोध गर्दछु, आज हामी 6 बजे उहाँको निवासमा सान्त्वना सङ्गतिमा सहभागी हुनेछौँ। र म त्यहाँको निम्ति सञ्चालन गरिदिनको निम्ति हाम्रो डिकन हाम्रो इन्द्र विसुङ्केज्यूलाई म अनुरोध गर्दछु, उहाँले सञ्चालन गर्नुहुनेछ र सान्त्वनाको वचन रेभरेन्ड सामुएल राई, रेभरेन्ड पास्टर सामुएल राईज्यूले गर्नुहुनेछ। र यो सबै म यहाँहरू तपाईँले जतिजनाले हेर्न चाहनुहुन्छ
यो निकाल्नु, सबै निकाल्नु, फुलहरू सबै निकाल्नु।
र तपाईँहरू जतिजनाले हेर्न चाहनुहुन्छ परिवारहरू, कोही पछाडि आउनुभएको छ भने नि अगाडि आएर हेर्नुहोस्। र म हाम्रो जवान भाइहरूलाई त्यो सबै फुलहरू बाहिर राखिदिन म अनुरोध गर्दछु। र उहाँको पार्थिव शरीरलाई हामी अगाडि लानेछौँ अनि हाम्रो कोयरहरूले केही कोरसहरू भजनहरू गाउनुहुनेछ।
हामी इसाई भएर शरीरबाट जानुपर्ने अनि वचनले भनेअनुसार माटोबाट बनेको शरीर माटैमा।
मान्छे निस्किनुहोस् न, मान्छे निस्किनुहोस्, पर्दैन त्यहाँ बस्नु। अगाडि तान्नुहोस्, अगाडि तान्नुहोस्, बिस्तारो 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 छोडौँ न तपाईँले। त्यो के अरे ऊ त्यो सिसाको बक्सा खै त्यो कभर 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 ल्याउनु त, कभर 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 लगाइदिनुहोस् राम्ररी। डोरी निकाल्नुहोस्, तान्नुहोस् डोरी तान्नुहोस्। हेलो,
डोरी एक साइडमा विनोद, त्यसलाई एक साइड गरिदिउँ न डोरी कुनातिर।
ल हुन्छ, तपाईँहरू त्यता निस्किनुहोस् त। तपाईँ अलिक पछाडि नै बस्नु भाइ, होइन अहिले ऊ हुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। माटोको शरीर माटैमा मिल्न पर्दछ। जुन दिन प्रभु येशू ख्रीष्ट बादलमा आउनुहुनेछ र यो माटोले छेक्ने छैन र उहाँको मृत शरीर चाहिँ महिमित रूप धारण गर्नेछ। अनि यही आशा अनि यही विश्वासका साथ उहाँले विश्वास गर्नुभयो। अनि आज यस स्थान परमेश्वरले चाहिँ उहाँको निम्ति, उहाँ प्रभु येशू ख्रीष्ट बादलमा नआउन्जेलसम्मको निम्ति यो पार्थिव शरीरलाई यस जमिनमा परमेश्वरले यो स्थान जुटाइदिनु भएको छ। हरेक मानिसको चाहिँ जन्मिँदा एउटा माटो हुन्छ अनि मृत्यु हुँदाखेरि एउटा माटो हुन्छ है। हामी कहिलेकाहीँ कहाँ जन्मिन्छौँ, भोजपुरमा उहाँ जन्म लिनुभयो अनि आज धरानमा आएर उहाँको आफ्नो दौडलाई समापन गर्नुभएको छ। र भोजपुरको माटोमा जन्मनुभयो, धरानको माटोमा आज उहाँको पार्थिव शरीरलाई हामी समाधिस्थ गर्न गइरहेका छौँ। संसारभरिको जुनै कुनाको माटो भए तापनि यो सबै कुरा सिर्जना गर्नुहुने हाम्रो सिर्जनाहार, सारा ब्रह्माण्डका मालिक परमेश्वरले सृष्टि गर्नुभएको हो। संसारमा जुनै देशमा गएर हामीले आफ्नो यात्रा समापन गरे तापनि एक दिन प्रभु बादलमा आउनु हुँदाखेरि हामीलाई उहाँले महिमित रूपमा उहाँले लानुहुनेछ। म यही अनि आशा अनि विश्वास गर्दै यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् अनि माटैमा फर्किजानेछस्। म स्वर्गीय खड्ग बहादुर लम्जेलज्यू उहाँलाई म इम्मानुएल कृपा मण्डलीको एउटा रेभरेन्ड पास्टरको हैसियतले र म यो उहाँको पार्थिव शरीर प्रभु येशू ख्रीष्ट बादलमा नआउन्जेलसम्म माटोको शरीर माटैमा रहनको निम्ति यो माटोलाई म यही आज्ञा गर्दछु र त्यो दिनसम्मको सुरक्षाको निम्ति माटोलाई आज्ञा दिँदै माटोको शरीर माटैमा मिल्नको निम्ति म उहाँलाई माटो अर्पण गर्दछु। परमेश्वरलाई धन्यवाद होस्। उहाँको छोरा अगाडि आउनुहुनेछ, उहाँको छोरीहरू, ज्वाइँहरू आउनु, परिवारहरू आउनुहुनेछ र घर परिवार पहिला उहाँको घर परिवारले दिनुहोस्। परिवारहरू अगाडि आइदिनु होला, म अनुरोध गर्दछु। परिवारहरू सबैजना अगाडि आउनु होला। परिवार अगाडि आइदिनु होला, अगाडि आइदिनुहोस्। हुन्छ, उहाँको परिवारले दिइसक्नु भएको छ। अब हामी सबैजना दिनेछौँ र कृपया गरेर खाजा लिएर मात्रै जाइदिनु होला। मट्टी दिने जति सबै तपाईँहरू पछाडि हटिदिनुहोस् र मट्टी नदिनु हुने अगाडि आउनुहोला। हामी एकदमै यतापट्टिबाट जानु। यहाँ त ढुङ्गै ढुङ्गा मात्रै छ, यहाँ ढुङ्गै ढुङ्गा छ, यताबाट जानुहोस्। तपाईँ निस्किनुहोस्।
यहाँको चाहिँ दिनुपर्छ क्या।
ल, दिनेहरू चाहिँ कृपया गरेर ब्याग सर्दिनु होला।
हल्का।
एकछिन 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 एकछिन, होइन एकछिन एकछिन, तपाईँहरू यता नआइदिनुहोस् है। तपाईँहरू त्यहाँ लड्छ।
जय मसीह।
मट्टी दिनुहुने फर्किनुहोस्, आफ्नो लाइन हेरेर जानुहोस् है, लड्नु होला।
हेर्नु न मान्छेहरू,
अनि मट्टी नदिनेहरू अगाडि आउनुहोस्, मलाई नठेल्नु होला।
गाडी नि हेर्नु न,
यो साइड मेरो साइडबाट नआउनु है, मेरो साइडबाट यहाँ नआउनु, उता अगाडि।
मान्छेहरू देवानी। यो चाहिँ रङ हो नि मान्छेहरूको है।
अब यसैको लागि आएको।
यति लागि आएको।